श्रद्धा, कहिले सोच्नु भएको छ यो शब्दमा कति शक्ति छ? यो एउटा यस्तो विश्वास हो जहाँ गएर सारा तर्कहरूले घुँडा टेक्छन्। जब लाग्छ अब सबै बाटो बन्द भयो, हो, त्यहीबाट श्रद्धाको बाटो सुरु हुन्छ। आज हामी यही अटुट विश्वासको चमत्कारबारे कुरा गर्नेछौँ। हाम्रो जीवनमा यस्ता मोडहरू कति आउँछन् हैन, जहाँ हाम्रो दिमागले, हाम्रो तर्कले काम गर्नै छोड्छ, सबै विश्लेषणहरू फेल खान्छन्। जब अगाडि बाटो नै देखिँदैन, एउटा गहिरो खाडल जस्तो मात्र देखिन्छ, त्यति बेला के हुन्छ होला? हो, यही प्रश्नबाट आजको हाम्रो चर्चा सुरु हुन्छ।
ल, एउटा कल्पना गरौँ न। रोहन भन्ने एकजना मानिस एउटा गहिरो अँध्यारो खाडलको छेउमा उभिएका छन् र पारी तर्ने पुल भाँचिएको छ। यो भाँचिएको पुल अरू केही होइन, उनको आफ्नै तर्क हो, जसले जीवनको ठूलो चुनौती अगाडि हार मानिसकेको छ।
यहाँ हेरौँ त, कस्तो गजबको तुलना छ। एकातिर तर्क छ, जसलाई भाँचिएको पुल डर र सीमासँग जोडिएको छ, अनि अर्कोतिर छ श्रद्धा, प्रकाशको पुल, भरोसा र अनन्तता। कुरा एकदमै सिधा छ। तर्कले साना साना बाटोहरूमा त काम गर्ला, तर जब जीवनको ठूलो महासागर पार गर्नुपर्छ, त्यहाँ तर्कको डुङ्गा डुब्छ। हो, त्यही चाहिन्छ श्रद्धाको पुल, जसले सबै डर र सीमाहरूलाई तोडेर अगाडि बढाउँछ। तर एउटा कुरामा एकदमै स्पष्ट हुनुपर्छ है, श्रद्धा भनेको आँखा चिम्लेर गर्ने अन्धविश्वास चाहिँ होइन। यो त आफ्नो भित्री आत्मा, आफ्नो शक्ति र त्यो परम सत्तामाथिको एउटा सचेत र पूर्ण भरोसा हो।
अनि यही त हो सबैभन्दा महत्त्वपूर्ण कुरा। जब हाम्रो सीमित दिमागले जवाफ दिन सक्दैन, हो, ठ्याक्कै त्यही बिन्दुबाट विश्वासको यात्रा सुरु हुन्छ। यो शङ्काको अन्ध्यारोबाट विश्वासको उज्यालोतर्फको यात्रा हो।
अब कथामा एउटा गजबको मोड आउँछ। जब रोहनको मनमा विश्वासको सानो झिल्को मात्रै बल्छ नि, त्यो अँध्यारो खाडलमाथि अचानक एउटा चम्किलो प्रकाशको पुल बन्न थाल्छ। यो कुनै जादु होइन, यो त उनकै भित्री विश्वासको चुम्बकीय शक्तिको नतिजा हो।
सन् 1959को एउटा सन्देशले के भन्छ भने विश्वास भनेको चुम्बक जस्तै हो। यसले काम कसरी गर्छ त? पहिलो कदम, मनमा अटुट श्रद्धा हुनुपर्यो। जब त्यो श्रद्धा हुन्छ, त्यसले एउटा चुम्बकीय आकर्षण पैदा गर्छ। अनि तेस्रो कदममा के हुन्छ? त्यही आकर्षणले दैवीय सहायतालाई आफूतर्फ तान्छ। मतलब जति गहिरो विश्वास भयो, मद्दत पनि त्यति नै शक्तिशाली हुन्छ। कस्तो गजबको कुरा!
वास्तवमा यो वाक्यले विश्वासको त्यो अदृश्य शक्तिलाई देखाइदिन्छ। जब श्रद्धा एकदमै बलियो हुन्छ, तब यस्तो लाग्छ कि ब्रह्माण्डका नियमहरू नै बदलिन्छन् र जे कुरा असम्भव जस्तो लाग्थ्यो त्यो पनि सम्भव हुन थाल्छ। ल अब हाम्रो यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण हिस्सामा जाउँ। गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यले सन् 1959मा दिनुभएको त्यो अमर सन्देश, जुन आजको समयमा पनि उत्तिकै सान्दर्भिक छ। गुरुदेवका यी शब्दहरूले श्रद्धाको गहिरो अर्थ खुलाउँछन्। यो केवल मान्नु मात्र होइन, यो त राम्रा आदर्शहरूप्रति कहिल्यै नडगमगाउने निष्ठा हो। र सबैभन्दा ठूलो कुरा, आफूभित्र रहेको ईश्वरीय शक्तिलाई चिन्नु र त्यसमाथि गर्व गर्नु हो, त्यही हो वास्तविक श्रद्धा।
यो सन्देशले कत्रो ठूलो आश्वासन दिन्छ हैन? यसले भन्छ, हामी कहिल्यै एक्लो छैनौँ, त्यो परम शक्ति सधैँ हाम्रो साथमा छ। तर शर्त के त? केवल दुईवटा, नियत सफा हुनु पर्यो र विश्वासको डोरीलाई कहिल्यै छोड्नु भएन। यति गर्न सक्यो भने सफलता त निश्चित छ।
यो सानो संस्कृत वाक्यले गुरुदेवको पुरै सन्देशको सार बताउँछ। यसको अर्थ हो, जसको मनमा श्रद्धा छ उसैले ज्ञान पाउँछ। मतलब विश्वास नै सत्यको ज्ञानसम्म पुग्ने ढोका हो।
अब फेरि रोहनको कथामा फर्कौं। उनी अब त्यो प्रकाशको पुलमा बिना कुनै डर ढुक्क भएर हिँडिरहेका छन्। उनको मनबाट सबै डर हराइसकेको छ, किनकि उनको हृदयमा अब विश्वासको दियो बलिरहेको छ। यो उनको पूर्ण रूपान्तरण हो।
यो सम्पूर्ण यात्रालाई हामीले यी चारवटा स्तम्भमा बुझ्न सक्छौं। पहिलो, आत्मविश्वास, अर्थात् आफैभित्रको शक्तिमा भरोसा। दोस्रो, निडरता, जुन यही विश्वासबाट जन्मन्छ। तेस्रो, दैवीय सहायता, जसलाई विश्वासले आफै तान्छ। र चौथो, निष्ठा, अर्थात् राम्रा आदर्शहरूमाथिको अटुट समर्पण।
अनि रूपान्तरणको अन्तिम खुड्किलो हो समर्पण। जब मानिसले आफ्ना सबै डर, चिन्ता र बोझ त्यो परम शक्तिलाई सुम्पिदिन्छ, तब ऊ साँच्चैकै निडर बन्छ। याद राखौं, समर्पण गर्नु कमजोरी होइन, यो त सबैभन्दा ठूलो शक्ति हो।
र कथाको अन्त्यमा रोहन त्यही दिव्य प्रकाशमा विलीन हुन्छन्। यो दृश्यले के देखाउँछ भने उनको म भन्ने भाव अब त्यो परम सत्यसँग एक भएको छ। श्रद्धाको यात्राको यो नै सबैभन्दा सुन्दर र अन्तिम गन्तव्य हो।
रोहनको कथा त एउटा उदाहरण मात्र हो। उसले आफ्नो बाटो भेटायो। तर अब अन्तिम प्रश्न, हाम्रो आफ्नै विश्वासले हामीलाई कहाँसम्म पुर्याउन सक्ला? जीवनको कुन उचाइ छुन सकिएला? यो प्रश्नको उत्तर सायद हामी सबैले आफैभित्र खोज्नुपर्छ।